सरकारले गर्यो भर्खरै यस्तो निर्णय। 3 कराेड नेपालीलाई खुसीको खबर, देशभर एकसाथ लकडाउन खुल्दै। दर्शकबिन नमस्कार, यहाँलाई अनलाइन राप्ती मिडियाको एक्सक्लुसिभ रिपोर्टमा स्वागत छ। दर्शकबिन, विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड संक्रमणको गति मुलुकमा क्रमश न्यून हुँदै गएपछि सरकारले निषेधाज्ञालाई बिस्तारै खुकुलो बनाउँदै लैजाने योजना अघि सारेको छ। गृह मन्त्रालयका अनुसार मुलुकभर जारी गरिएको निषेधाज्ञा आदेश कार्यान्वयन र संक्रमणको अवस्थाबारे समीक्षा भइरहेको र त्यसैका आधारमा असारदेखि कसरी अघि बढ्ने भन्ने कुराको निक्र्याउँ हुने जनाएको छ। गृह प्रवक्ता जनकराज दाहालले जिल्लाबाट रिपोर्टिङ लिने क्रम जारी रहेकोले जानकारी दिए। यसअघि नै असारमै लकडाउन थियो र जुन लकडाउन थियो त्यसलाई खुलाउने असारमै र लकडाउनलाई खुलाएर लुजडाउनका रूपमा रूपान्तरण गर्ने सरकारको तयारी रहेको बताएका छन्। कोरोना नियन्त्रण तथा रोकथामका लागि जारी निषेधाज्ञा तथा कोरोना परीक्षणको दायरा वृद्धि भएसँगै पछिल्लो दिन संक्रमित भन्दा निको हुनेको दर उच्च भइरहेको तथ्याङ्कले देखाएको छ। सोमबार झण्डै 18,000 परीक्षण गरिएकोमा 4,472 संक्रमण पुष्टि भएको र 6,191 संक्रमित निको भएका छन्। सोही अवधिमा कोरोनाबाट 92 जनाको मृत्यु भएको छ र त्यसअघि 18,000 परीक्षणको कम्तीमा 8,000 माथि संक्रमित फेला पर्दै आएका थिए र मानिसको मृत्यु अट्कनको थियो। कोरोनाको पहिलो लहरमा जारी गरिएको बन्दाबन्दी एक्कासी खोल्दा संक्रमणको गति लिएको उदाहरण प्रस्तुत गरिएको थियो। गृह मन्त्रालयले यसरी उदाहरण प्रस्तुत गरिरहँदा पछिल्लो समय लकडाउन खुल्ने निश्चित भइरहेको छ। कोरोनाको पहिलो लहरमा देखिएको जुन रूप थियो त्यो रूप बिस्तारै कम रूपमा प्रस्तुत भइरहेको र अब लकडाउन खुल्ने सरकारले जनाएको छ। पछिल्लो समय असारबाट लकडाउन खुलाउने भनिए तापनि केही सरकारी निर्णयले भने लकडाउन खुल्न रोकिएको थियो। अब भने पुनः लकडाउन खोल्ने भएको छ। पछिल्लो समय कोरोना महामारी र बाढी पहिरोले एकसाथ देश गुर्जिरहेको बेला अब भने लकडाउनलाई खुकुलो बनाउँदै लकडाउन खोल्नुपर्ने सरकारले बताएको छ। कोभिड-19 को व्यवस्थापन समितिले पनि यस सम्बन्धमा आफ्नो स्पष्ट राय प्रस्तुत गरेको छ। कोभिड-19 व्यवस्थापनका निर्देशक समितिको दोस्रो बैठकले संक्रमणको जोखिम रोक्ने र सँगै अत्यावश्यक वस्तु उत्पादन आपूर्ति सहित स्मार्ट लकडाउनतर्फ जाने निर्णय पनि गरेको छ। अबको साता जारी लकडाउन कायम राख्दै त्यसपछिको अवस्था मूल्याङ्कन गर्ने र स्वास्थ्य मापदण्ड र कडाइका साथ पालना गराई केही क्षेत्र खुल्ला गरिनुपर्ने निष्कर्ष समितिले निकालेको थियो। प्रधानमन्त्री एवं समितिका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको समितिको बैठकले नेपाली जनताहरूलाई यो लकडाउनले पारेको मारबाट प्रत्यक्ष सरकारलाई पनि हानि नोक्सानी परेको भन्दै लकडाउन स्मार्ट लकडाउनमा परिणत गर्ने बताएको छ। साथै अरेबिया, युएस, जापान र मलेसिया जस्ता देशहरूको हवाई उडान पुनः सञ्चालन गर्ने निर्णय पनि गरेको छ। यी देशहरूबाट सातामा 2000 भन्दा बढी यात्रु नबढ्ने गरी हवाई उडान सञ्चालन गर्ने बताएको छ। बैठकले परदेशी रोजगारमा गएका तर विभिन्न कारणले होटलको क्वारेन्टाइनमा बस्न बाध्य भएका कामदारका लागि सहयोग रकम उपलब्ध गराउने निर्णय समेत गरेको छ। कुल 15 दिन बस्नुपर्ने क्वारेन्टाइनका लागि 10 दिनको खर्च सरकारले व्यवस्थापन गर्नेछ र बैठकले सीएमसी केन्द्रको प्रशासनिक कार्यका लागि बजेट व्यवस्थापन गर्ने तथा निर्माण क्षेत्र र आवश्यक उद्योगलाई स्वास्थ्य मापदण्डका आधारमा खोल्न समेत आदेश दिने भएको छ। यसै गैर आवासीय नेपालीहरूबाट पठाइएको अक्सिजन सिलिन्डर ल्याउन हवाई ढुवानी भाडा सरकारले उपलब्ध गराउने एवं इजरायल सरकारबाट सहयोग स्वरूप दिन लागि सघन उपचारमा प्रयोग हुने सामग्री स्वीकार गर्ने निर्णय गरेको छ। बैठकमा निर्देशन दिँदै प्रधानमन्त्री ओलीले स्वास्थ्य मापदण्डमा कडाइ गर्दै लकडाउनलाई संक्रमणको जोखिम नहुने हदसम्म मात्र खुकुलो गर्न सकिने बताउनु भएको छ। कोभिड नियन्त्रणका लागि सबैभन्दा महत्त्वपूर्ण अनिवार्य तत्त्व खोप नै भएको उल्लेख गर्दै उहाँले त्यसका लागि 40,000 डोज खोप ल्याउन गृह कार्य भइरहेको आगामी साउनदेखि लगाउन थालिने बताउनु भएको छ। त्यसबारे अन्य देशसँग पहल प्रयत्न भइरहेकोले खोपको अभाव क्रमश हराउँदै जाने प्रधानमन्त्रीले बताएका छन्। कोभिड-19 कुनै एक निकायको मात्र जिम्मेवारी नभएको बताउँदै प्रधानमन्त्री ओलीले सबै मन्त्रालय निकायले समन्वयात्मक ढङ्गले काम गर्न निर्देशन दिएका छन्। पछिल्लो समय देश नै कोरोना महामारीका कारण मारमा परिरहेको छ भने पछिल्लो समय लकडाउनलाई खुलाएर स्मार्ट लकडाउन गर्नुपर्ने सरकारले निर्णय गरेको छ। पछिल्लो समय कर लाग्नु पर्ने उठाउने बेला भएकाले पनि अब भने लकडाउन खुकुलो गराउनु पर्ने र देशको आर्थिक अवस्था नै कमजोर भएकाले आर्थिक अवस्था नै चलायमान नभएका कारणले लकडाउन खुलाउनु पर्ने सरकारी पक्षले माग गरेको थियो। सरकारी पक्ष लगायत व्यापारी, उद्योग, बुद्धिजीवीहरू सबै घाटामा भएका कारणले अब भने लकडाउन पुनः खुलाउनु पर्ने र स्वास्थ्य मापदण्डका आधारमा व्यापार व्यवसाय सञ्चालन गर्न पाउने, स्कुल कलेजहरू पनि खुल्ने सरकारले बताएको थियो। यसरी सरकारले बताइरहँदा एक थरी जनता भने पुनः लकडाउन खोल्दा फेरि एकैचोटि कोरोना संक्रमणको दर बाटै बढ्ने हो कि भन्ने आशंका छ भने अर्कोतिर ठुला ठुला व्यापारीहरू यो लकडाउनबाट मारमा परेका छन् र यो लकडाउनबाट मारमा परेका व्यापारीहरूलाई भने लकडाउन खोल्नुपर्छ भन्ने उनीहरूले धारणा राखेका छन्।